सम्मान्य सभामुख महोदय, देशको अर्थतन्त्र बिग्रदो अवस्थामा छ, हामी खराब अवस्थामा जाँदैछौँ भन्ने विभिन्न कोणबाट चर्चा परिचर्चा छलफल भइरहेकै छ, त्यो हामीले सुनिरहेकै छौँ। र यहाँसम्म मात्रै होइन कि छिमेकी मुलुक श्रीलङ्का जस्तो हामी हुँदैछौँ भन्ने कुरा पनि जिम्मेवार व्यक्तिहरूबाट त्यो अभिव्यक्त हुँदै आएको छ। यसै सन्दर्भमा हिजो र आजका मिडियाहरूमा जुन प्रकारको समाचार सम्प्रेषण भएको छ त्यसले हामी सबैको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्था, राष्ट्र ब्याङ्क जस्तो देशको अर्थतन्त्र सम्हाल्ने संस्थाका प्रमुख गभर्नर महाप्रसाद अधिकारी राजनीतिक दलको कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नपाउने राष्ट्र ब्याङ्क ऐन, राष्ट्र ब्याङ्क कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। सम्मान्य सभामुख महोदय, हामीले एकातिर अर्थतन्त्रको बिग्रदो अवस्थामा छ भनेर चर्चा गरिरहेका छौँ, आरोप र प्रत्यारोपमा उत्रेका छौँ, कसका कारणले यो भएको छ भनेर एउटा आरोप पनि लगाइरहेका छौँ र त्यसले गम्भीर रूप पनि लिएको छ भने अर्कातिर राष्ट्र ब्याङ्कको प्रमुख आबद्ध दल, कुनै पनि व्यक्ति कुनै पनि दलमा आबद्ध भइसकेपछि उसलाई दलीय अनुशासन लाग्छ, उसलाई दलको अनुशासन, दलको सबै योजनाहरू उसले पालना गर्नुपर्ने हुन्छ। गभर्नर जस्तो व्यक्ति उनको नियम कानुन, हाम्रो प्रचलित कानुन विपरीत यदि त्यसरी कुनै पनि दलको यो विभागमा विभागीय सदस्यको रूपमा रहँदाखेरि उहाँले यो देशको सरकारको नीति पालना गर्नुहुन्छ कि प्रतिपक्षको नीति पालना गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यसले गम्भीर रूपमा जुन कुरा उठिरहेको छ, गम्भीर रूपमा हामी जसरी अगाडि बढिरहेका छौँ, मलाई के लाग्छ भने अहिले अर्थतन्त्रमाथि जुन नियोजित ढङ्गले प्रहार भइरहेको छ, जुन नियोजित ढङ्गले हामीले आक्रमण गरिरहेका छौँ र अर्थतन्त्र बिग्रदो अवस्थामा गयो भनेर चिन्ता मात्रै होइन, आरोप र प्रत्यारोपमा उत्रेर कुनै व्यक्तिलाई अपराधी घोषित गर्न खोज्दैछौँ र हामीले विभिन्न ढङ्गले जसरी हामी अगाडि बढ्न खोज्दैछौँ, यसले एकदमै गम्भीर सङ्कट ल्याएको छ। म सम्मान्य सभामुखज्यूलाई मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो प्रचलित कानुन, दल सम्बन्धी कानुन, राष्ट्र ब्याङ्क कर्मचारी ऐन नियमावली, यो सबै विषयमा के अरे राष्ट्र ब्याङ्कको गभर्नर, डिप्युटी गभर्नर नियुक्त हुनको निम्ति कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्नेछ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यसमा नियुक्त हुने, नियुक्त गर्ने जुन प्रयास भयो, जुन काम भयो, यो कानुन विपरीत छ, यो हाम्रो ऐन विपरीत छ, यो नियमावली विपरीत छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत के अरे यसमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उप कारबाही गर्ने हाम्रो प्रचलित ऐन मुताबिक दोषी उप कारबाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु।